जोसुकै पनि मान्छे यदि देश बिग्रियो भने, देशको अर्थतन्त्र बिग्रियो भने, देशको राजनीति बिग्रियो भने, देशको सामाजिक सम्बन्धहरू बिग्रियो भनेदेखि कुनै पनि मुलुक, त्यसको नागरिक, हरेक इन्डिभिजुअल, हरेक व्यक्ति असुरक्षित रहन्छ। र यो वाम आन्दोलनमा लागेका जोसुकै पनि तिनको आँखा अगाडि जे बिग्रँदैछ, तिनीहरूको उनीहरूको आफैले जे कुरासँग ठक्कर खाँदैछन्, दिनदिनै उनीहरूले ठक्कर खाँदैछन्, त्यसबाट यिनीहरूले यो कुरा बुझ्नेछन्। हामीले जे भन्दैछौँ कि यो बाटो होइन, जस्तो अहिलेको बाटो के हो, अहिले जुन नेपाली कम्युनिस्ट पार्टी बन्यो, यो एकता प्रक्रियामा हामी किन गएनौँ भन्ने पनि मान्छेहरूले हामीलाई प्रश्न गरिरहेका छन्। तपाईँले अघि भने जस्तै
गरिरहेका छन्। जस्तो तपाईँले त्यहीँ पार्टीमै रहेर चाहिँ अन्तर्शक्ति सङ्घर्ष गर्न सक्नुहुन्थ्यो, तपाईँ जतिको बुद्धिजीवी नेता त्यहीँ चाहिँ भएका विकृति हटाएर सुधार गर्न सक्नुहुन्थ्यो भन्ने प्रश्न छ त, किन फुट्नुभयो भन्ने प्रश्न छ।
यस हामीले पहिलो कुरा त के भनेका थियौँ भने अहिले पहिला माओवादीले आफ्नो पुनरावलोकन गरोस् भए, जसका प्रयोगहरू असफल भए तिनीहरूले तत्काल राजीनामा गरून्। देशलाई यो ठाउँमा पुर्याउनका लागि जसले जिम्मेवारी लिनुपर्ने हो तिनले इमिडिएटली आजै त्यो ठाउँ छोडुन्। त्यो भनेको राजनीतिक पार्टीका नेताहरूले यो ठाउँ छोडुन् भन्ने उनीहरूको माग थियो। यसमध्ये हामी यी दुईटै पुरानो नेतृत्व जसका एजेन्डाहरू असफल भए, जसका विचारहरू असफल भए, जसका प्रयोगहरू असफल भए, तिनीहरूले तत्काल राजीनामा गरून्। हामीले यो कुरा प्रयत्न गर्यौँ। यो एकता प्रक्रिया अहिले जुन सुरु भएको छ, हाम्रो अगाडि बढ्या छ, यो प्रक्रियामा हामीले धेरै प्रयत्न गर्यौँ, तर लिडरहरू छोड्न तयार भएनन्। उनीहरूले आलटाल गरे, 6 महिनामा छोड्छौँ भने, पहिला त महाधिवेशनमा छोड्छौँ भने, त्यस पछाडि 6 महिना भन्दैछन्। यो सबै आलटाल गर्ने कुरा हो, किनभने यस्तो कुरा हिजोदेखि उनीहरूले पटक पटक भनेर दुनियाँलाई ठगेका छन्, ढाँटेका छन् र आफ्नै पार्टीभित्र पनि ढाँटेका छन्। अहिले त भन्नुहुन्छ भनेदेखि किन यस्तो भयो भन्दाखेरि चाहिँ समाजमा एजेन्डा स्थापित भएन, किनभने सत्ताका लागि भ्रष्टाचार एजेन्डा हो, बदमासी एजेन्डा हो, आफ्ना कर्तुतहरू लुकाउने एजेन्डा हो। अरू पार्टीहरू जो बाहिर बसिराखेका थिए तिनीहरूका लागि पनि सत्तामा जानु मात्रै उनको एजेन्डा भइदियो, जसले गर्दाखेरि जनताको एजेन्डा उठाउने शक्ति भइदिएन। जेएनजीहरूले नयाँ युवाहरूका तर्फ मुखबाट बोल्नुपर्ने अवस्था आयो। लामो समयसम्म जुन नेताहरूले नेतृत्व गरे तिनका प्रयोगहरू असफल भए, तिनले दुनियाँलाई दिएका बाचाहरू, तिनले खाएका कसमहरू हरेक असफल भए। अब नयाँ एजेन्डाका साथै जानुपर्छ। अहिले सबैले प्रारम्भबाटै सुरु गर्ने हुन्। काङ्ग्रेस पनि हिजोकै जस्तो काङ्ग्रेस अब अगाडि जान सक्दैन। कुनै ठाउँमा गएर हामी क्र्यास हुन सक्छौँ, हामी बर्बाद हुन सक्छौँ। मैले धेरै अगाडिदेखि यो कुरा भन्दै आएको थिएँ। कतिवटा घर जल्छन्, कसका घर जल्छन् मलाई थाहा नभएको त्यति मात्रै हो, तर एउटा विध्वंस आउँदैछ, नजिकै विध्वंस आउँदैछ भन्ने कुरा मैले पटक पटक भन्दै आएको हुँ।
आम जनताले यो नयाँ शक्तिबाट के आशा गर्ने?
पहिलो कुरा त नयाँ शक्ति बन्ने बनाउने भन्ने कुरा चाहिँ बनाउनु पर्ने बन्नु पर्ने छ कि छैन, बन्ने हो भनेदेखि त्यो नयाँ शक्ति कस्तो नयाँ शक्ति हो भन्ने कुरा हो। किन यो अवस्था आयो भन्दा हिजो इतिहासमा हामीले जे गर्यौँ, खास गरी राज्य सत्ता चलाउने मामलामा हामीले जे गर्यौँ, यो कुराले हामीलाई चाहिँ यो मुलुकलाई धेरै धेरै ठुलो सङ्कटतर्फ धकेल्दै थियो, धकेल्दै थियो। अस्ति त यो अभिव्यक्त मात्रै भयो। खास गरी राष्ट्रिय राजनीतिमा हेर्नुहुन्छ भनेदेखि अहिले काङ्ग्रेस, एमाले, माओवादी, हाम्रो पार्टी, अरू पार्टीहरू सबै भुइँमा आएको बेला हो। कुनै न सानो छ न ठुलो छ, न कोही शक्तिशाली छ न कोही शक्तिशाली नेता छ हामीसँग। हामी सबै भुइँमा छौँ अहिले चाहिँ। त्यसको अर्थ के हो भन्दाखेरि चाहिँ अहिले सबैले प्रारम्भबाटै सुरु गर्ने हुन्। काङ्ग्रेस पनि हिजोकै जस्तो काङ्ग्रेस अब अगाडि जान सक्दैन, कम्युनिस्टहरू पनि हिजोकै जस्तो अगाडि जान सक्दैनन्।
नेकपा एकीकृत समाजवादी पुनर्गठन अभियानका संयोजक घनश्याम भुसाल हुनुहुन्छ। हार्दिक स्वागत छ, नमस्कार।
नमस्ते।
टुटफुट विभाजनको राजनीति जेनजी आन्दोलनपछि यो देखिरहेको छ। तपाईँकै पूर्व पार्टीलाई पुनर्गठन गरेर अगाडि बढ्ने योजनामा हुनुहुन्छ। नयाँ शक्ति निर्माणको चरणमा कस्तो नयाँ शक्ति बन्दैछ र आम जनताले यो नयाँ शक्तिबाट के आशा गर्ने?
पहिलो कुरा त नयाँ शक्ति बन्ने बनाउने भन्ने कुरा चाहिँ बनाउनु पर्ने, बन्नु पर्ने छ कि छैन? बन्ने हो भनेदेखि त्यो नयाँ शक्ति कस्तो नयाँ शक्ति हो भन्ने कुरा हो। खास गरी राष्ट्रिय राजनीतिमा हेर्नुहुन्छ भनेदेखि अहिले काङ्ग्रेस, एमाले, माओवादी, हाम्रो पार्टी, अरू पार्टीहरू सबै भुइँमा आएको बेला हो। कुनै न सानो छ न ठुलो छ, न कोही शक्तिशाली छ न कोही शक्तिशाली नेता छ हामीसँग। हामी सबै भुइँमा छौँ अहिले चाहिँ। त्यसको अर्थ के हो भन्दाखेरि चाहिँ अहिले सबैले प्रारम्भबाटै सुरु गर्ने हो। काङ्ग्रेस पनि हिजोकै जस्तो काङ्ग्रेस अब अगाडि जान सक्दैन, कम्युनिस्टहरू पनि हिजोकै जस्तो अगाडि जान सक्दैनन्। हो, त्यो कुरालाई किन यो अवस्था आयो भन्दा हिजो इतिहासमा हामीले जे गर्यौँ, खास गरी राज्य सत्ता चलाउने मामलामा हामीले जे गर्यौँ, यो कुराले हामीलाई चाहिँ हैन यो मुलुकलाई धेरै धेरै ठुलो सङ्कटतर्फ धकेल्दै थियो। अस्ति त यो अभिव्यक्त मात्रै भयो। अस्तिको जेनजी मुभमेन्ट पछि, त्यस पछाडि भएको चाहिँ 24 गतेको विध्वंस पछाडि यो त अभिव्यक्ति मात्रै हो। यो कुरा धेरै अगाडिदेखि, धेरै वर्षदेखि थुप्रिँदै थियो। जुन कुरा धेरै अगाडिदेखि हामीले भन्दै आएका थियौँ, मैले भन्दै आएको थिएँ। मैले के भन्दै थिएँ, कम्तीमा गएको 1-2 वर्षदेखि म के भन्दैछु भने अब सत्ता जसरी भ्रष्टाचारमा लिप्त हुँदैछ यसले जनतामा असन्तुष्टि पैदा गर्छ र त्यो असन्तुष्टिलाई दबाउनका लागि सत्ताले दमनमा उत्रिन्छ। यो जति दमनकारी हुँदै जान्छ सडक त्यति अराजक हुँदै जान्छ र कुनै ठाउँमा गएर हामी क्र्यास हुन सक्छौँ, हामी बर्बाद हुन सक्छौँ भन्ने कुरा मैले धेरै अगाडिदेखि यो कुरा भन्दै आएको थिएँ। कतिवटा घर जल्छन्, कसका घर जल्छन् मलाई थाहा नभएको त्यति मात्रै हो, तर एउटा विध्वंस आउँदैछ, नजिकै विध्वंस आउँदैछ भन्ने कुरा मैले पटक पटक भन्दै आएको हुँ। एक, यसले गर्दाखेरि चाहिँ हामीले अहिलेको राजनीतिले, अहिलेको राजनीतिक पार्टीहरूले यो समस्यालाई समाधान गर्न सकेनन्। यो कुरा पुष्टि भयो अस्ति जेनजी मुभमेन्ट पछाडि यो कुरा पुष्टि भएको छ। यसले गर्दाखेरि सबैको राजनीति अब नयाँ हिसाबले सुरु हुने हो, नयाँ रूपमा नै सुरु हुने हो। त्यसभित्र हाम्रो ठाउँ भनेको वाम आन्दोलनलाई पुनर्गठन गर्ने हो। बृहत्तर हिसाबले भन्नुहुन्छ भनेदेखि हामीले वाम आन्दोलनलाई पुनर्गठन गर्न चाहेका हौँ। किन पुनर्गठन गर्न चाहेका हौँ भन्दा हिजोदेखिको लामो समयसम्म जुन नेताहरूले नेतृत्व गरे तिनका प्रयोगहरू असफल भए, तिनका विचारहरू, तिनका नीतिहरू, तिनले दुनियाँलाई दिएका बाचाहरू, तिनले खाएका कसमहरू हरेक असफल भए। यसले गर्दाखेरि अब नयाँ एजेन्डाका साथै जानुपर्छ। नयाँ एजेन्डा भनेको यो समाजभन्दा बाहिरको एजेन्डा होइन। अहिले त भन्नुहुन्छ भनेदेखि किन यस्तो भयो भन्दाखेरि चाहिँ हाम्रोमा समाजमा एजेन्डा स्थापित भएन। किनभने सत्ताका लागि भ्रष्टाचार एजेन्डा हो, बदमासी एजेन्डा हो, आफ्ना कर्तुतहरू लुकाउने एजेन्डा हो। अरू पार्टीहरू जो बाहिर बसिराखेका थिए तिनीहरूका लागि पनि सत्तामा जानु मात्रै उनको एजेन्डा भइदियो, जसले गर्दाखेरि जनताको एजेन्डा उठाउने शक्ति भइदिएन र त्यो जेएनजीहरूले त्यो मुखबाट, जेएनजीहरूको मुखबाट, नयाँ किशोर किशोरीहरूको मुखबाट, नयाँ युवाहरूका तर्फ मुखबाट बोल्नुपर्ने अवस्था आयो। त्यसले गर्दाखेरि ती एजेन्डालाई, ती बहुत थोरै एजेन्डा उठाए उनीहरूले, खास गरी सुशासनको एजेन्डा उठाए, मूलभूत रूपमा सुशासनको एजेन्डा उठाए। के हो एजेन्डा भन्दा सुशासनको एजेन्डा हो उनीहरूको। अर्को एजेन्डा के हो भन्दा देशलाई यो ठाउँमा पुर्याउनका लागि जसले जिम्मेवारी लिनुपर्ने हो तिनले इमिडिएटली आजै त्यो ठाउँ छोडुन्। त्यो भनेको राजनीतिक पार्टीका नेताहरूले यो ठाउँ छोडुन् भन्ने उनीहरूको माग थियो। यसमध्ये हामी यी दुइटै कि यो पुरानो नेतृत्व जसका एजेन्डाहरू असफल भए, जसका विचारहरू असफल भए, जसका प्रयोगहरू असफल भए, तिनीहरूले तत्काल राजीनामा गरून्। हामीले यो कुरा प्रयत्न गर्यौँ। हामीले यो एकता प्रक्रिया अहिले जुन सुरु भएको छ, हाम्रो अगाडि बढ्या छ, यो प्रक्रियामा हामीले धेरै प्रयत्न गर्यौँ, तर लिडरहरू छोड्न तयार भएनन्। उनीहरूले आलटाल गरे, 6 महिनामा छोड्छौँ भने, पहिला त महाधिवेशनमा छोड्छौँ भने, त्यस पछाडि 6 महिना भन्दैछन्। यो सबै आलटाल गर्ने कुरा हो, किनभने यस्तो कुरा हिजोदेखि उनीहरूले पटक पटक भनेर दुनियाँलाई ठगेका छन्, ढाँटेका छन् र आफ्नै पार्टीभित्र पनि ढाँटेका छन्, झुट बोलेका छन्। भोलि एउटा परिस्थिति देखाउँछन् उनीहरूले, एउटा गुट, उनीहरूको अलरेडी गुटहरू छँदैछन्। गुटहरू कस्ता छन् भन्दाखेरि चाहिँ तिनीहरूले जस्तोसुकै अपराध गरे पनि तिनीहरूको पक्षमा बहुमत जुटाउने गरी तिनीहरूका गुटहरू बनेका छन्। र भोलि के भन्छन्, अनि अहिले हाम्रो बेला भएको छैन, बहुमतले चाहिँ हामी फेरि निर्वाचित भएर आयौँ भनेपछि लोकतन्त्रमा निर्वाचित भएपछि त सबैले मान्नु पर्यो भनेर तर्क गरेर आउँछन्। यसले गर्दा हामीले यो पुनर्गठन सुरु गरौँ भनेर प्रयत्न गऱ्यौँ। इमिडिएट तपाईहरुले राजीनामा गर्नुहोस्, तपाईहरुले यसको लागि तपाईहरुले जिम्मेवारी लिनुपर्छ। त्यस पछाडि हामीले हाम्रो राजनीतिक अभ्यासमा तपाईहरुसँग हामी सँगै बस्दाखेरि के के कमीहरू भए, यो पार्टीहरूका तर्फबाट के के कमी भए भन्ने कुरा हामीले श्वेतपत्र जारी गर्छौँ, दुनियाँलाई बताउँछौँ। त्यसपछि हामी अब अगाडि कसरी जानुपर्छ भन्ने कुरामा हामीले ध्यान दिन्छौँ। त्यस पछाडि हामीले भ्रष्टाचार कसरी निर्मूल गर्न सकिन्छ, हामीले त 46 साल 47 साल पछाडिका सबै भ्रष्टहरूलाई कारबाही गर्ने र तिनको भ्रष्टाचार गरेर थुपारेको सम्पत्ति राष्ट्रियकरण गर्ने समेत काम गर्दै हामीले हाम्रो आन्दोलनलाई पुनर्गठन गरेर जान्छौँ भनेर हामीले भनेका छौँ। यस अर्थमा आजको पनि हाम्रो एजेन्डा भनेको हामीले कम्युनिस्ट आन्दोलनको पुनर्गठन हो। त्यो पुनर्गठन भनेको नाराहरूको पुनर्गठन हो, जनता र पार्टीको सम्बन्धको पुनर्गठन हो, जनताका लागि उठाइने हामीले जुन आजसम्म विचारको हिसाबले चाहिँ जुन कुराहरू गरेका छौँ त्यसमा पुनर्गठन हो। जस्तो कार्यशैलीहरू हामीले अपनाएका छौँ हैन, राजनीति गर्ने, राजनीति गरेका मान्छेहरू धनी हुँदै जाने, राजनीति भनेको धन्दा बन्दै गयो, यो धन्दा बनेको राजनीतिको पुनर्गठन चाहन्छौँ। यस मार्फत हामीले अगाडि बढ्न खोजेका छौँ।
जे विकृति थियो, जेनजी आन्दोलनको जे एउटा जिस्ट थियो, त्यसलाई तपाईँले सम्बोधन गर्नुहुन्छ, नयाँ पार्टी त्यसका लागि तपाईँ त्यो अभियानमा हुनुहुन्छ भनेर कसरी विश्वास दिलाउन चाहनुहुन्छ?
हैन, अभियानमा त एउटा हामीले हिजो के गरेका छौँ भनेर हेर्ने हो। हामी अहिले पुनर्गठन भनेर जुन प्रयत्न गरेका छौँ, हामीले दुनियाँ समक्ष भनेका छौँ कि आजका विचारहरू जुन हामीले त्यहाँभित्र एक हिसाबले सङ्घर्ष गरेर, बहस गरेर, तमाम बहस गरेर यस्ता सयौं छलफल, गोष्ठी, लेख, प्रवचन यी विषयहरूमा भाग लिएर हामीले आज कम्युनिस्ट आन्दोलनको जुन भाष्य बनेको छ नि हैन, नेपाल कस्तो मुलुक हो, वर्गहरू कस्ता वर्गहरू छन्, अब जाने हामी समाजवादतिर हो, हामीले यो दलाल पुँजीवादलाई चाहिँ अन्त्य गर्दै हामी राष्ट्रिय पुँजीको विकास गर्दै समाजवादतिर जान्छौँ भनेर हामीले स्थापित गर्यौँ। यो सङ्घर्षद्वारा नै, वैचारिक सङ्घर्षद्वारा नै हामीले यो स्थापित गर्यौँ। अहिले भन्नुहुन्छ भने नेकपा एमाले पनि यही कुरा भनेर हिँड्दैछ हैन, यो माओवादी पनि त्यही, अथवा अहिले भनेको नेपाली कम्युनिस्ट पार्टी उहाँहरूले पनि त्यही लेख्नुभएको छ, विप्लवजी अरू सबै कम्युनिस्ट पार्टीहरूले यही विचारहरू चाहिँ लिएर अगाडि गएका छन्। यस अर्थमा हामीले नयाँ युगको नयाँ विचार हामीले सुरु गरेका हौँ। यस अर्थमा यसको कार्यान्वयनको लागि सङ्गठन, यसका नीतिहरू, यसका सिद्धान्तहरू पनि हामीले नै बनाउँछौँ। किनभने हामीले यो नयाँ कार्यदिशाको समाजवाद के हो, कसरी आयो, कसरी अब समाजवादी कार्यदिशाको हाम्रो समय आयो, युग आयो भन्ने कुरा हामीले नै भनेको हुनाले यसको कार्यान्वयनको दिशा त्यो भनेको फेरि मुलुकलाई समृद्ध बनाउँदै, समृद्ध बनाउँदै भनेको आज हेर्नुहुन्छ भने युवा पलायन, यो युवा पलायन किन भयो भन्दा हाम्रो उत्पादन भएन। उत्पादन किन भएन? हामीले कृषिमा ध्यान दिएनौँ, कृषिको संरक्षण गरेनौँ, राज्यले गर्नुपर्ने उद्योगको संरक्षण गरेन, उसले शिक्षा स्वास्थ्यमा उपयुक्त नीतिहरू लिएन र लगानी गरेन, उसले भ्रष्टाचार रोकेन। यी कारणहरूले गर्दाखेरि हामी आज मुलुक सङ्कटमा छ। यिनीहरूको कार्यान्वयन गर्दै हामी अगाडि जान्छौँ भन्ने हामीले हिजो पनि भनिराखेको, हिजो पनि पार्टीमा लडिराखेको र आज पनि यही कुरा भनिराखेको हुनाले यसका हामी अधिकारी हौँ।
अब वैकल्पिक वाम आन्दोलन भनेर तपाईँले जे घोषणा गर्नुभएको छ, यो चाहिँ कस्तो खालको आन्दोलन हुन्छ त? अब ध्रुवीकृत हुनुपर्ने कम्युनिस्टहरू विभाजित हुनुभयो, तपाईँ फुट्नुभयो, फुटेर कहाँ जाने भन्ने एउटा प्रश्न त छ। तपाईँका शुभचिन्तक कार्यकर्ताहरू तपाईँलाई माया गर्ने र तपाईँलाई विश्वास गर्ने तत्कालीन नेकपा एकीकृत समाजवादीका तपाईँभन्दा तल्लो स्तरका अरू कार्यकर्ताहरू, माथिल्लो स्तरका पनि नेताहरू हुनुहुन्छ होला, उहाँहरूलाई तपाईँले कसरी विश्वास दिलाउन सक्नुहुन्छ कि अब यो पुनर्गठित हुन्छ, यसले देशमा विद्यमान सङ्कटको समाधान दिन्छ? जेनजीले जे भनेर त्यो प्रोटेस्ट गरे 23 गते, उनीहरूको माग पुरा हुन्छ
एउटा कुरा त, पहिलो कुरा त आज देशले जुन समस्या भोगिरहेको छ त्यो भनेको जनताले भोगेको समस्या हो। जोसुकै पनि मान्छे यदि देश बिग्रियो भने, देशको अर्थतन्त्र बिग्रियो भने, देशको राजनीति बिग्रियो भने, देशको सामाजिक सम्बन्धहरू बिग्रियो भनेदेखि कुनै पनि मुलुक, त्यसको नागरिक, हरेक इन्डिभिजुअल, हरेक व्यक्ति असुरक्षित रहन्छ। र यो वाम आन्दोलनमा लागेका जोसुकै पनि तिनको आँखा अगाडि जे बिग्रँदैछ, तिनीहरूको उनीहरूको आफैले जे कुरासँग ठक्कर खाँदैछन्, दिनदिनै उनीहरूले ठक्कर खाँदैछन्, त्यसबाट यिनीहरूले यो कुरा बुझ्नेछन्। पहिलो कुरा हामीले जे भन्दैछौँ कि यो बाटो होइन, जस्तो अहिलेको बाटो के हो, अहिले जुन नेपाली कम्युनिस्ट पार्टी बन्यो, यो एकता प्रक्रियामा हामी किन गएनौँ भन्ने पनि मान्छेहरूले हामीलाई प्रश्न गरिरहेका छन्। तपाईँले अघि भने जस्तै
गरिरहेका छन्। जस्तो तपाईँले त्यहीँ पार्टीमै रहेर चाहिँ अन्तर्शक्ति सङ्घर्ष गर्न सक्नुहुन्थ्यो, तपाईँ जतिको बुद्धिजीवी नेता त्यहीँ चाहिँ भएका विकृति हटाएर सुधार गर्न सक्नुहुन्थ्यो भन्ने प्रश्न छ त, किन फुट्नुभयो भन्ने प्रश्न छ।
यस हामीले पहिलो कुरा त के भनेका थियौँ भने अहिले पहिला माओवादीले आफ्नो पुनरावलोकन गरोस्।